भाइ, ओ कृष्ण भाइ,
कि अर्को 1200।
मासु सुकुटी
अनि अरू
अनि चटपटे पानीपुरी अनि सबै
अरू ए
बियरहरू सबै जे खानुहुन्छ अर्डर अनुसार बन्छ।
ए बन्छ होइन?
हजुर।
यहाँ थिएन सानोदेखि नै हो?
जोतेको हो, सानोदेखि नै हो।
ए
हिँडिसक्यौ?
हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी पथरीबाट हामी यो कोलुङ झरनाको यात्रामा छौँ।
आज आधा स्पिड हिँडेको है। त्यहाँ भयो त्यो तिमीलाई खुसी भनेको थियौ नि।
यता हेरौँ आजको सबभन्दा ह्यान्डसम राइडर सञ्जय लिम्बू।
रेडी। त्यो भालुटारमा कृष्णको गाँसै पाउँछ क्या हो,
हामी तयारी छौँ ल।
तयारी छौँ।
ढिला पाउँछ।
हाम्रो एकजना साथी ढिलो गरेको छ। अनि ड्रेसअपमा एकदम कडा दाइ हो हाम्रो सरोज तिगाला दाजु।
पानी कहाँबाट
के छ दाजु, आज एक्साइटेड हुन्छ?
आज त निन्द्रा पो लागिरहेछ त।
ए ल ल ल ल भाइ
दाइले पहिलो बच्चाले हँसाइहाल्यो यार।
अनि केटाहरू अनि बिहानै भनेको यतिखेर कहाँ अल्छी लाग्यो, माथि पुगिसक्नु पर्ने यार।
हेर्नु त दाइको यो चाहिँ सञ्जयलाई कराउनु है, सञ्जयलाई फर्काउनु है,
तर अलि उज्यालो भएपछि त हिँड्नै मन लाग्दैन हौ।
उसलाई फर्काइहाल्नु है।
ल, यतिखेर हामी त उता पुगिसक्नु पर्ने हो नि त होइन र?
ल
आज अलिक
कमसेकम यतिखेर
सन्तोष भाइ के छ आज, एक्साइटेड हुन्छ नि होइन?
ढिलो भयो है।
जाँदै काटेर तिम्रो
एकदम एक्साइटेड।
ल ठिक छ।
ल
माथि उकालो झिकाइदिनु
अब हाम्रो यात्रा जाँते माथि माथि पुगेर जाँतेको हाम्रो यो रोड धेरै देखाइयो, देखाउनु नदेखाउने माथि पुगेर देखाउने है।
यात्रा आज हाम्रो जाँते कुलुङ झर्नाको छ।
ल र चट्टैसँगले हामी बाहिर सर्भाइभ गर्ने हिँडेको होइन।
ल अनि गाजर धनियाँ
आज चाहिँ यो मालहरू पनि लानु खोजेको हो। यहाँ हाम्रो दाइ नै हुन्छ, कृष्ण दाई। यो चाहिँ पुरै कालै सुन्नु जस्तो छ यार।
बिग्रेको चाहिँ
उहाँ छ यो
नम्बर 1 कालो हो।
के हो, खतरा छ त यो दुलो त,
अर्को जेके
दुलो
ओ भाइ, ओ कृष्ण भाइ, यो मोबाइल भेटाएर दिएको थिएन काम
चाहिँ 1300 हो कि अर्को 1200।
दाइ।
गर्नेलाई, दियो?
दियो।
यो चाहिँ जाँते बजारमै पर्छ है दाइहरूको दोकान,
दियो। कहाँको मान्छेको रहेछ?
धाङखेतीको।
अरू बेला पनि आउनु सक्नुहुन्छ।
ए मलाई यसो हेरेँ क्या, तल बाटोमा लडिरहेको थियो क्या, ए होटलको माग्ने यहाँ तल भनेर त्यो काम गर्नेलाई दिएको थियो।
कोलुङ झर्ना जाँदै हुन्छ भने चाहिँ यो जाँते यो बजार हो, बजारकै छेउमा चाहिँ यहाँ दाइहरू हुन्छ। दाइहरूले मासु कसरी किलोको छ हौ? किलो
यो त अहिले त 550।
550, 550 अरे लोकल पुरा कालो मासु,
थ्री पिस भन्नु न, थ्री पिस।
सबै
3 पिस छ अरे गर्दै हुन्छ।
बाहेक केही पनि हालेको छैन।
यो मोटायो छ यार मासु खाएर खाएर। हजुर
अनि के
यी साइकल कुदाउँदै कुदाउँदै यो लालजोडा भन्ने ठाउँ आइपुग्यौँ। यहाँ चाहिँ तपाईँको 4 हल गोरु नारेर जोत्दै हुनुहुन्छ। उमाथि एक हल, यहाँ 2, योसँग 3। यहाँ अनौठो कुरा चाहिँ हाम्रो यहाँ एकजना चेलीले हलो जोत्दै हुनुहुन्छ। ल हेर्नु त उहाँ फर्किनु भएको छैन, यता फर्केपछि हेरिदिन्छ है। यो ठाउँ चाहिँ निकै राम्रो रहेछ है। यो ठाउँ हामी चाहिँ माथि ज्यामिरे जाँदा देख्छौँ सधैँ। आज बवाल छ। ल उहाँको म ल गोरु रातै रातो रहेछ, मजाको कागेको।
कहाँबाट आउनुभएको तपाईँ?
हामी पथरीबाट हजुर। ल यहाँ चाहिँ हाम्रो चेली हुनुहुन्छ, उहाँले हलो जोत्नु हुँदैछ। गोरु अलिक डराए जस्तो छ हामीसँग।
हरि त तल तल पानी पकाउँदैछ।
हिँड। अनि सुन्नु त, हाम्रो चेली कति वर्ष भयो हलो जोत्नु भएको?
मैले जोतेको।
हजुर यसरी रोक्न मिल्छ?
किन
यसरी रोक्नुहोस् त, यता फर्किनु न।
किन र
तपाईँको म थोरै एक दुईवटा कुरा सोध्छु।
के सोध्नु हुने?
अनि सुन्नु त, कति वर्ष भयो हलो जोत्नु भएको तपाईँले? यता फर्कनु न।
जोत्न त पहिलादेखि नै जोतेको हो, सानोदेखि नै हो।
सानोदेखि नै हो? ए अनि हजुरको नाम चाहिँ?
नाम त नभने ल।
नाम नभन्ने? ल ल ठिक छ। उहाँले पहिले सानोदेखि जोत्नुभयो, कति वर्ष जति भयो? लगभग 10-12 वर्ष भयो?
भयो, 35 वर्ष उमेर पुगिसक्यो।
ए भनेपछि सानैदेखि जोत्नु भएको रहेछ हाम्रो बहिनी नै हुँदैछ। ल हेर्नु है, हाम्रो यो चाहिँ एउटा इक्जाम्पल के हो भने छोरा मान्छेले मात्रै होइन, छोरी मान्छेले पनि हलो जोत्नु सक्छन्, गरी खान सक्छन् भन्ने एउटा उदाहरण हो है यो चाहिँ। अरू चेलीबेटीले चाहिँ सिक्नुपर्ने अवस्था यो चाहिँ। ल ल यति छ। यो चाहिँ लेटाङ 8 नम्बर लालझोडा भन्ने ठाउँ हो। अब यो बाटो हुँदै हामी चाहिँ यता झर्ना जाँदैछौँ है। ल बहिनीको थोरै भिडियो लियो। अब यात्रा हाम्रो अगाडि बढिरहेछ, केटाहरू माथि पुगिसक्यो। अहिले लालजोडा भन्ने ठाउँबाट अलि माथिबाट यो नयाँ बाटो हुँदै तेर्सो बाटो लाग्यो है। अब यहाँबाट सायद अब कति टाढो पुग्नुपर्छ।
जाउँ है जाउँ, हाम्रो यात्रा आज जारी छ, एकदमै बबाल भइरहेछ है। सन्जय मेरो पछाडि हल्लिएको त छैन नि होइन?
ठिकै छ चक्का।
सेन्टरमै छ नि।
पहिला गएछ है।
ओहो दामी ठाउँ छ यो, हेर्नु त हरियाली। के अन्त ससुराली बनाऊ भन्दा अलिक छिटो जन्मिएछ। ओहो तपाईँहरू पनि यो यता जाँतेबाट यो लाजोटा हुँदै यता आउनु, यो बाटो पनि बबाल मजा छ है। साइकल र बाइकको लागि चाहिँ पर्फेक्ट छ। देखाउँदैछ केटाले, देखाउँदैछ। ओहो ल है ल, लाजोडाको अलि माथि शिरमा आइसके पछाडि फेरि बाटो तेर्सो तेर्सो हल्का ओह्रालो ओह्रालो रहेछ। यहाँ चाहिँ धेरै जस्तो अधिकांश राई बस्ती मात्रै रहेछ है। ओहो जब हामी जाने खोला भेट्यो, आम्मामा यो माथि कस्तो शीतल होला यार, पुरा बादल लागिरहेछ है। हाम्रो यात्रा जारी छ। बाटो पनि साइकल कुदाउनु चाहिँ ट्रेल चाहिँ बबालै मजा रहेछ यार। केटाले कस्तो ब्रेक हान्दिएको छ हान्नु पनि, हाम्रो सरोज दाइको काम होला। उडाउँ उडाउँ भाइ उडाउँ, यतिकोमा त नडराइ उडायो नि।
पानी पनि छिराउनु होला त।
पानी आउँछ यस्तै हो पाहाडमा। अब चाहिँ हामी लगभग झर्नाको छेउछेउ छेउ आउनु आँट्यौँ है। यो पारीबाट हामी आइन्थ्यो सधैँ, आज यो बाटो आइयो। यो बाटो पनि मजै रहेछ बाबालाई, त्यस्तो अप्ठ्यारो पनि छैन, त्यस्तो सजिलो पनि छैन, तर ठिकै छ। ओहो आज हिलोले गर्दा चाहिँ साइकल चाहिँ महा खत्तम भयो। ओहो हामी यो पारीबाट ओह्रालो झर्थ्यौँ, अब अहिले वारी आइपुग्यौँ हामी। टुकटुक यस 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 यस, ओह्रालो ओह्रालो रहेछ, दामी रहेछ बाटो चाहिँ। ओ स्याल हो कि के हो, आइज तिल्के। ओहो हो नि, झन्डै पल्ट्यो नि। यो बाटो नयाँ खनेको रहेछ है। हेलो हेलो हेलो, हामी आउने छ यो पारीबाट यस्तो आउँदै हो सधैँ।
माथिल्लो बाटो चाहिँ कुन पल्लो?
उयो परबाट आउँछ भाइ, पानी त सफा रहेछ हौ। हेलो साथीहरू, अहिले चाहिँ हामी यो कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले झर्नाको छेउछेउ आइपुग्यौँ। तर त्यो पुग्ने भन्दा अलिकति तलतिर चाहिँ यहाँ अहिले हाम्रो सुविधाको लागि चट्टसँगले खाजा नास्ता पाउने ठाउँ, सेकुवा बनाइ खाने ठाउँ यहाँ बनाउँदै हुनुहुँदो रहेछ। यो ठाउँ चाहिँ पहिला थिएन। अब यहाँ हाम्रो दिदीले सेकुवा पोल्दै हुनुहुन्छ। यो चाहिँ केमा भने यो के भन्छ ढुङ्गामा भनौँ न, यो मार्बल हो। यसरी मजाले चन्न पोल्दै हुनुहुन्छ। अनि दिदी यो कति महिना भयो खोल्नुभएको? यता फरेर भनिदिनु त।
लु कान्छी भन भन।
यता यता सबै लजाएको? लजाउनु हुँदैन, झन् विज्ञापन पो हुन्छ त।
होइन म
कस्तो लजाउनु हुँदैछ हो? उहाँ क्यामेरा फेस गर्न लजाउनु भयो।
लु कान्छी भन भन।
ल यहाँ बहिनीले भनिदिनु। ल यहाँ यस्तो ठाउँ चाहिँ बवाल छ। यो बहिनी भनिदिनु त कति महिना भयो
ए हामीले यहाँ खोलेको 1.5 महिना भयो दाइ।
भन्नु त? हजुर, ए 1.5 महिना भयो।
हजुर।
यहाँ चाहिँ के के सुविधा छ भनिदिनु त?
के के यहाँ
के के पाइन्छ? हजुर,
मासु सुकुटी
अनि अरू?
अनि चटपटे पानीपुरी अनि सबै
अरू? ए
बियरहरू सबै जे खानुहुन्छ अर्डर अनुसार बन्छ।
ए बन्छ होइन।
हजुर
यहाँ थिएन भने ल्याएर पनि दिनुहुन्छ?
हजुर।
यहाँ छैन भने पनि ल्याएर पनि दिनुहुन्छ?
जसरी पनि लिएर दिन्छु।
ए जसरी पनि है।
हजुर।
भनेपछि यो हामी योभन्दा 2-3 महिना अगाडि आउँदा यहाँ केही पनि थिएन, अहिले चाहिँ सुविधा थप्यो यो हाम्रो कोलुङ झर्ना जाने बाटोमा। अनि मान्छेहरू कतिको अहिले आउजाउ भइरहेछ?
अहिले मान्छेहरू त धेरै, गर्मीको बेला चाहिँ हो, धेरै मान्छेहरू आउनु।
धेरै है। हो हो, अब जब गर्मी बढ्छ अनि तब यता आउँछ है मान्छे धेरै।
हजुर।
ल हाम्रो लागि के बनाउनुहुन्छ बहिनीले?
तपाईँहरूको लागि चटपटे।
ओ my God, हेर्दै थुक निल्लो खालको छ त हौ, थुक निलिसक्यो साथीहरू। ल यस्तो छ। अब चटपटे भन्दा पनि बहिनीको हँसाइ दामी छ झन्। आयो साह्रै हाँसेर अनि यहाँ दिदी फेरि लजाउनु भएर है बोल्नै नसकेर गाह्रो भयो। अब यहाँ ठिक छ, अन्डर कन्स्ट्रक्सन चलिरहेछ होइन। अहिले चाहिँ टेम्पो यो पारीबाट यहीँ आइपुग्छ है साथीहरू, यहीँ आइपुग्छ। यो ठाउँहरू पनि छ होइन। यहाँ टोइलेटहरूको व्यवस्थित छ। यहाँ दाजुहरूले बनाउँदै हुनुहुन्छ अझै। ल यहाँ दिदीले चाहिँ हाम्रो मजाले पोल्दै हुनुहुन्छ। ल मासु त आमामामा है। अब यसरी पोलेको खाना यस्तो मजा आउँछ साथीहरू, थुक निल्नुपर्छ है साथीहरू।
कति मजाले
यहाँ फेरि ठाउँै जाडो ठाउँ रहेछ कि चिसो। अनि काका आराम कुशल हुनुहुन्छ?
आराम कुशल हो।
ए तपाईँको नाम?
मेरो प्रेम बहादुर है।
प्रेमबहादुर राई।
हजुर
ए ल ल यहाँ हाम्रो सुविधाको लागि बनाउँदै हुनुहुन्छ है अङ्कलले पनि।
हजुर ए हजुरको लागि यसो।
अनि यहाँ मेन मालिक चाहिँ दाजु हो?
हजुर उहाँ चाहिँ दोकाने।
ए ल दाजु, अनि यो तपाईँले कहिलेदेखि सेवा सुविधा यो सुरु गर्नुभयो यसरी?
मैले 2 महिना भइसक्यो।
ए तपाईँको इन्ट्रोडक्सनबाटै सुरु गरौँ न। तपाईँको शुभ नाम चाहिँ?
मेरो अस्तबहादुर राई।
हजुर। अनि यो ठाउँ चाहिँ के ठाउँ भन्छ यो ठाउँको नाम?
यो कोलोङ झर्ना भन्छ हौ।
कोलुङ झर्ना जाने बाटोमा होइन?
बाटो मित्लाजुङ 5।
अब जस्तै यो मतलब यो पारीबाट आउँदा पनि यहीँ सुविधा छ, यताको बाटो आउँदा पनि छ होइन, दुईतिरै छ।
हजुर हजुर हजुर।
अनि यो तपाईँ के बनाउनुहुन्छ दाजु अहिले यो?
यो अब यहाँ सामानहरू राख्ने चाहिँ अहिले हो।
ए हो, अनि खाना बस्न आउने जानेलाई होइन?
हजुर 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 हजुर
ल ठिक छ, तपाईँहरूले एउटा सुविधा थप्नुपर्छ, खुसी लाग्यो।
हजुर।
योभन्दा 3 महिना अगाडि आउँदा चाहिँ केही थिएन क्या, तर हामी थोरै अलिक व्यवस्थित तरिकाले आएको।
थिएन थिएन। हजुर
तर अब चाहिँ तपाईँहरू खासै खानेकुराहरू बोक्नु पर्दैन रहेछ, यहीँनिर पाइन्छ होइन?
हजुर हजुर। यहीँ हजुर।
अनि जस्तै मासुहरू पोलेर दिनुहुन्छ है?
एकदम मासु
हो, मासुहरू पोलेर अनि सुकुटी बियर लोकल अब रक्सी खायो पनि भयो, निगार पनि होला होइन?
लोकल। हजुर। निगार।
मजा आउँछ नि त खाँदै त्यो चिसो यो खोलामा होइन त।
हजुर।
ल धन्यवाद दाजुलाई है।
ल thank you.
ल ल अरू साथीहरू पनि त्यही हो, तपाईँहरूले हेर्दै हुनुहुन्छ यो कोलुङ झर्ना जाने बाटोमा चाहिँ अब यहाँनिर सबै सुविधा छ है। तपाईँहरूले चाहिँ केही पनि बोक्नु पर्दैन अब चाहिँ। यसरी चटपटेहरू बन्दैछ, यहाँ बन्दैछ मजाले।
बिस्तारै बनाउनु, बिस्तारै हामीलाई हतार छ र।
ल हाम्रो साथीहरू के छ अनि बवाल भइरहेछ नि होइन?
एकदम रमाइलो बबालै भइरहेछ होइन,
एकदम एक्साइटेड छौँ नि होइन?
एकदमै
ल ठिक छ। अनि हाम्रो सनिम ब्रोलाई के भइरहेछ, रमाइलो भइरहेछ?
दाइ धेरै रमाइलो भइरहेछ नि।
ए
अब यता हेर्दाखेरि झन् रमाइलो भइरहेछ।
मासु हेर्दै थुकिसक्यो
मैले मात्रै होइन, सबले निलेको नि।
हो। अनि हाम्रो यता उकिल कुरु के हो अनि पुरा सेन्टी फ्ल्याट हो?
गलेर म त सेन्टी फ्ल्याट भइरहेको
केटो घर जान्छु भन्ने कुरा गर्दैछ होइन, तर हामी जबरजस्ती तान्दै पो लाने केटालाई। अब चाहिँ जाने होइन नि, जाने हो, नजाने हो नि, जानु हुँदैन हो।
अब जाने हो।
र यहाँ आएर त अब आजको सबैभन्दा हाम्रो फुर्ती दाजु के छ अनि, एकदम एक्साइटेड
अन्त नि
एकदम ठिकै छ यार।
हुनुहुन्छ?
अब खानपिनको लागि यहाँ रहेछ नि त माल अनि
दाइ त यता हेर्दै हुनुहुन्छ त, अनि अर्को यता हेर्दै हुनुहुन्छ त, उयो यी यहाँ पो हेर्दै हिँड्छ त दाइ।
के हो के छ यहाँ? ए ओहो, यो पनि रहेछ नि त नि, प्योर कोदोको रहेछ त।
हाम्रो फ्रिज पनि देखाउनु दाइ, हाम्रो फ्रिज पनि देखाउनु।
हजुर फ्रिज कहाँ छ हौ?
ऊ यहाँ पर
खोइ
त्यो होइन पछाडि।
कस्तो हुन्छ फ्रिज यहाँ? ल हामी फ्रिज हेरेर हिँड्दैछ। खै कुन हो फ्रिज चाहिँ? ए यो हो, ए यहाँ रहेछ त। ल फ्रिज त सही रहेछ त। ए ल हेर्नु त, अर्ग्यानिक यार।
यो अर्ग्यानिक
यहाँ के छ?
पानी
पानी। लो आमा भित्र कट्यो त है, बियर पनि छ अरे।
बियर छ।
बियर
त्यो बोरामा बियर होला कि त्यो भित्र होला।
आइस ल्याउँछु
आहो, अर्ग्यानिक फ्रिज साथी हो। लु
सबै पाइसक्यो, अर्ग्यानिक अर्ग्यानिक।
आमा हो त रहेछ त। लो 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 देखियो, ल अर्ग्यानिक फ्रिज देखियो है। यस्तो फ्रिज खालको तपाईँहरू लाइफमा फर्स्ट टाइम देख्नुभयो होला। त्यो त पहिलोचोटि देख्यो यसरी चाहिँ। ल हाम्रो बहिनीहरूले यहाँ दिदीहरूले अर्ग्यानिक फ्रिज राम्रो भएको रहेछ। मासु त हेर्दा खुवाउ खुवाउ लाग्दा भइसक्यो त रातै। ल ल यस्तै छ। अब हाम्रो पथरी, मधुमला, जाँते, दमक पूर्वको एरियाका साथीहरूले केही नल्याउनु खानेको सबै यहीँ पाइन्छ है। दाइ दियो दियो डान्स एकचोटि ल सर दाइ हानिदियो हानिदियो सर उता हानिदियो नि। ल छिटो दाइ, छिटो दाइ, खानु नै फेरि बेग्लै छ लु।
एउटा
दाइ एकचोटि हान्नु न हौ, औ दाइ एकचोटि हान्नु न छिटो। ल दाइको आज मोडो भयो अहिले, अहिले भोक आएर।
आउन
ल मासु त पोलेको पुरै आमामामामा दामी मासु भएछ। ल ल ल ल यस्तै छ। ओ अझै झन्डै टाउकोमा आयो। ठिकै छ। यो ठाउँमा चाहिँ यस्तो अर्ग्यानिक के अरे मही पनि पाइन्छ है साथी हो। यो चाहिँ 3 महिना अर्ग्यानिक मही हो, सरी खालि मह भन्छ, जुस हो यो जुस।
यो खाने मान्छे
आइसक्रिम खानु, म चाहिँ आइसक्रिम खानु भन्दा चाहिँ बरु यो खानु भन्छ है।
अँ त्यो चाहिँ हो। ल ल त जुस चाख्नु न, चाख्नु चाख्नु चाख्नु।
चाकी पनि होला नि त। आउँदैछ आउँदैछ।
ए ल जुस चाख्ने दाजुहरू चाहिँ यता आयो। आमा म खुसी भएर हौ दाइ त के हो फेरि त, फेरि दाइ आमा के हो?
पुरा यो अरे
लु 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 जुस चाख्ने दाइ लास्ट खुसी भइरहेछ है।
अर्ग्यानिक जुस अनि खानु जान्दैन केटाहरूले।
टिकटक बनाऊ क्या हो?
ल त ल फेरि फेरि वान्स मोर।
एकछिन यहाँ लाउँदैछु।
ल हानिदियो, यसरी छ अर्ग्यानिक जुस।
होइन गुदी लाउनु पर्छ नि अलिअलि, अनि दामी हुन्छ नि यसरी गुदी त।